आगामी मंसिर 21 गते हुने दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 4708 जनाको उम्मेदवारी परेको छ। 45 जिल्लाका प्रतिनिधि सभातर्फ 128 र प्रदेशसभातर्फ 256 निर्वाचन क्षेत्रका लागि मनोनयन दर्ताको दिन बिहिबार उम्मेदवारी दर्ता भएको थियो। प्रतिनिधि सभातर्फ 1742 तथा प्रदेशसभातर्फ 2966 जनाको उम्मेदवारी परेको छ। बिहिबार भएको मनोनयन दर्ताको दाबी विरोध गर्ने कार्यतालिका शुक्रबारलाई तोकिएको थियो।
उम्मेदवारी करिब 11 गुणा जति परेको छ। प्रथम चरण र दोस्रो चरणमा गरेर 5445 जना उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराउनु भएको छ र महिलाहरूको संख्या पनि उल्लेख्य नै रहेको छ। तथापि पुरुषको तुलनामा त्यो कम नै छ र यसरी शान्तिपूर्ण रूपले, मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले मनोनयन कार्य सम्पन्न भएको छ। अबको कार्यतालिका भनेको आज हामी उम्मेद्वारको विरुद्धको दाबी विरोधहरू प्राप्त गर्दछौँ, त्यसका सूचनाहरू, निवेदनहरू, उजुरीहरू लिन्छौँ र भोलि त्यसको छानबिन गर्ने कामहरू हुन्छ र 19 गते हामीले राजनीतिक दलहरूलाई को अन्तिम राजनीतिक दल र उम्मेद्वारहरूको अन्तिम सूची प्रकाशन गर्ने र निर्वाचन चिन्ह दिने काम गर्दछौँ।
शुक्रबार अपराह्नसम्म निर्वाचन आयोगमा उम्मेदवारी विरुद्ध दाबी र विरोधका निवेदन परेनन्। निर्वाचन आयोगले शनिबार उम्मेद्वारहरूको छानबिन गर्दैछ भने 19 गते उम्मेद्वारको अन्तिम सूची प्रकाशित गर्नेछ। प्रतिनिधि सभा र प्रदेश सभा ऐन अनुसार उम्मेद्वारको छानबिन हुने निर्वाचन आयोगले बताएको छ। नियम विपरीत रहेको उम्मेद्वारीलाई निर्वाचन आयोगले खारेज गर्न पनि सक्छ। मंसिर 10 को पहिलो चरणको निर्वाचनका लागि गत कार्तिक 5 गते उम्मेदवारी दर्ता भएको थियो। पहिलो चरणमा निर्वाचन हुने उच्च हिमाली तथा पहाडका 32 जिल्लामा प्रतिनिधि सभातर्फको 37 निर्वाचन क्षेत्रका लागि 322 र प्रदेश सभाको 74 सीटका लागि 481 उम्मेदवारी परेको थियो। प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 निर्वाचन क्षेत्र रहेका छन्। मनोनयन दर्तापछि प्रतिनिधि सभा ऐन र प्रदेश सभा ऐनले व्यवस्था गरे बमोजिम उम्मेद्वारमाथि छानबिन हुने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, निर्वाचन आयोग, काठमाडौँ।